खसीको खुट्टी अचार। खसीको खुट्टा लिनुहोस्, रातो सुकेको खोर्सानी, जिन्जर पेस्ट, गार्लिक पेस्ट, धनियाँ पाउडर, जिरा पाउडर, नुन, बेसार, तेल। अब खुट्टीमा राम्रोसँग त्यो खोर्सानीलाई मिक्स गरिदिनुहोस्, नुन हालिदिनुहोस्, जिन्जर पेस्ट, गार्लिक पेस्ट हाल्नुहोस्, जिरा पाउडर, धनियाँ पाउडर, बेसार र तेल हालेर त्यसलाई प्रपरली मिक्स गरिदिनुहोस्। राम्रोसँग मिक्स गरेर त्यसलाई 2 घन्टालाई म्यारिनेट गरिदिनुहोस्। अब प्याजलाई सानो सानो बनाएर काट्नुहोस् र खुट्टीमा मिक्स गरिदिनुहोस्। मिक्स गरिसकेपछि त्यसलाई प्रेसर कुकरमा हालिदिनुहोस्। अब 2 कप पानी पनि हालिदिनुहोस्। त्यसलाई अब 10 सिटी लगाएर पकाउनुहोस्। पकाइसकेपछि अलिअलि ग्रेभी चाहिन्छ, सो ग्रेभी भएको राम्रो। अब त्यसलाई सर्भ गरिदिनुहोस्। माथिबाट अलिअलि धनियाँ पनि हालिदिनुहोस् र अब यो भातसँग खाँदा एकदमै मिठो हुन्छ। आज हामी घरमै KFC chicken बनाउँछौँ। सोया सस लिनुहोस्, केचप हाल्नुहोस्, गार्लिक पेस्ट हाल्नुहोस्, पेपर हाल्नुहोस्, चाहिएको जति नुन हालिदिनुहोस् र मेन वाइवाई मसला हालिदिनुहोस्। त्यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। मिक्स गरिसकेपछि त्यो बलमा चिकन हालिदिनुहोस्। चिकन हालिसकेपछि त्यसलाई राम्रोसँग मिक्स गरेर 2 घन्टाको लागि म्यारिनेट गरिदिनुहोस् फ्रिजमा हालेर। अब मैदा हाल्नुहोस् र बलमा कर्नफ्लावर, चाहिएको जति नुन र त्यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। अब चिली पाउडर पनि हालिदिनुहोस् र अलिकति बेसार पनि हालिदिनुहोस्। त्यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। अब अघि नैको चिकनलाई त्यसमा कोटिङ गरिदिनुहोस्। राम्रोसँग कोटिङ गरिसकेपछि त्यसलाई पानीमा डुबालिदिनुहोस् र पानीमा डुबालिसकेपछि फेरि त्यसलाई कोटिङ गरिदिनुहोस्। राम्रोसँग कोटिङ गरिसकेपछि that chicken is ready to be fried. अब मिडियम हिटमा त्यसलाई मजाले फ्राई गर्नुहोस् and then your KFC chicken is ready. Guys, can you guess the name of this dish? Small hint, a very authentic Nepali food. Comment down below. नमस्ते, आज हामी रौतहटको फेमस मटन कटिया बनाउँदैछौँ। कटियामा लसुन र सुकेको खोर्सानी हालिदिनुहोस् र तेजपत्ता हालेर त्यसमा मरिच, सुकमेल, ल्वाङ र दालचिनी हाल्नुहोस्। अब धनियाँ र जिरा हाल्नुहोस्। 2-3 वटा प्याज काटेर हालेर अनि बेसार हालिदिनुहोस्। अब गरम मसला, स्वाप अनि नुन हालेर मासु हालिदिनुहोस्। मजाले मासुलाई थिचेर हालेपछि 5-6 चम्चा तेल हालिदिनुहोस्। त्यसपछि फेरि बाँकी रहेको मासु हाल्नुहोस् अनि कटियाको बिर्को लगाएर अब हामी तातो कोइलामा त्यो कटियालाई 2 घन्टा लगाएर पकाउँछौँ। बिचबिचमा मासुलाई चलाइदिनुपर्छ। चलाइसकेपछि एउटा सिँगै लसुन पनि हालिदिनुहोस्, त्यसले स्वाद एकदमै राम्रो ल्याउँछ। 1 घन्टा भएर पकाएपछि त्यसमा 1 चम्चा घिउ चाहिँ हालिदिनुहोस् अनि मजाले मासुलाई चलाइदिनु होला। 2 घन्टा पाकेपछि भातसँग खानुहोला। यसको स्वाद एकदमै अर्दी अनि बेग्लै किसिमको मिठो हुन्छ। धन्यवाद।